सुरु गरौँ।
गरौँ।
सुधीरजी, एकदम स्वागत छ हाम्रो उकालोमा।
धन्यवाद देवेन्द्रजी।
झन्डै आधा उधी समय पत्रकारिता जगतमा, त्यसमाथि पनि सम्पादकीय रोलमै रहेर तपाईँ पछिल्लो झन्डै एक वर्ष यता एउटा फिरन्ता पोडकास्टर एक्सप्लेनरको रूपमा चिनिनु भएको छ। त्यो स्वतन्त्रताबाट अहिलेको खुला समाजमा आउँदाखेरि, खुला जगतमा आउँदाखेरि कस्तो अनुभूति भएको छ?
होइन, स्वतन्त्र त्यति बेला पनि थिएँ, अहिले पनि थिएँ, अहिले पनि छु भन्ने नै लाग्छ होइन। तर त्यति बेला सर्टन जिम्मेवारीहरू हुन्थ्यो, जस्तो किनभने टिमको नेतृत्व गर्नुपर्ने भएकोले न्युज रुमको नेतृत्वको जिम्मेवारी अलिक फरक हुन्छ, त्यसको आफ्नै खालको अनुशासनहरू हुन्छ। तर त्यसलाई पनि स्वतन्त्रतापूर्वक कति अभ्यास गर्न, अधिकतम अभ्यास गर्न जति सकिन्थ्यो त्यो प्रयास गरियो। अब अहिले चाहिँ त्यो जिम्मेवारीहरू कमै हुन्छ नि त, सानो टिमबाट हामी चलाउँछौँ, एक ढङ्गले एक खालको स्टार्टअप जस्तै खालको हो हाम्रो, एकदमै थोरै मान्छेबाट गर्छौँ र त्यसमा ठ्याक्कै हाम्रो फिक्स्ड खालको फर्मेटहरू पनि धेरै हुँदैन, अलिअलि त छ तर अलिकति त्योभन्दा हाम्रो फ्लेक्सिबिलिटी नै बढी छ। त्यसले गर्दाखेरि एक खालको रमाइलो मजा त हुँदो रहेछ। र मैले सँगसँगै अलिकति पत्रकारिताको जुन काम धेरै वर्षसम्म, अहिलेसम्म लास्ट इयरसम्म टेक्स्टको पत्रकारिता गरियो नि त एक ढङ्गले होइन, पत्रिकामा गरे पनि अनलाइनमा गरे पनि त्यो हामीले लेख्ने कुरामै हुन्थ्यो। अब यो भिजुअल मिडियम एकदमै अहिले धेरै पावरफुल बनेर आयो संसारभरि नै, अनि यो सिक्नुपर्छ भन्ने लाग्यो नि। अब हामीले काम गर्दाखेरि पत्रकारिता थाल्दाखेरि हातले लेखेर न्युज प्रिन्टमा न्युज लेखेर सुरु गरिएको थियो होइन, पछि कम्प्युटर सिक्नु पऱ्यो, कम्प्युटर सिक्नै पऱ्यो किनभने कम्प्युटरमा टाइप नगरी न्युज लेख्न नसकिने भइयो। हुँदा हुँदा अहिले एआईको जमानासम्म आइसक्यो। भनेपछि हाम्रो मिडियम पनि बिस्तारै अहिले माध्यम पनि यो भिजुअल पनि अलिकति सिक्नुपर्ने, हामी सबैले पत्रकारहरूले सिक्नुपर्ने खालको अवस्था आएकोले त्यो यसो सिकौँ गरौँ भन्ने हो। रमाइलो पनि भइरहेछ किनभने यसले डाइरेक्ट एउटा, किनभने यो आफैमा एउटा ट्रान्सपरेन्ट खालको मिडियम पनि हो, कति कहाँ कसले हेरिरहेछ सबै थाहा हुन्छ, कुन उमेर समूहले कुन ठाउँमा होइन, त्यो पनि छ। त्यसले गर्दा अलि यङ्गस्टरसँग पनि इन्ट्रेक्सनहरू गर्न पाइएको छ। डायस्पोरा नेपालको नेपाली भाषी जति बाहिर बस्नुहुन्छ नेपालीहरू, उहाँहरूले पनि राम्ररी हेरिदिनुहुन्छ होइन, त्यो रमाइलो भइरहेछ। र बाँकी समय त उयो लेखपढ अनि नै हो।
बुझ्न चाहेको चाहिँ त्यो बाँधिएको समयमा एउटा आचार संहिता एउटा निश्चित ऊ थियो, अहिले आएर अलि खुला बेलामा चाहिँ त्यो आचार संहिताको कुरा केसम्म गर्ने, केसम्म प्रस्तुत गर्ने अथवा कसरी गर्ने भन्ने त्यो आफैमा निर्देशित हुन्छ अथवा अरूको हेरेर कसरी कुन विवेकले गर्नुहुन्छ त्यो चाहिँ?
होइन। त्यति बेला पनि हामीलाई थाहा छ नि, जस्तो अहिले जस्तो उकालोमा हामी छौँ, अब यो कसरी चलाउने त भन्ने कुरामा सर्टन एउटा तोकिएको कानुन नियम होइन, आचार संहिताहरू होला, त्यसलाई त गरिन्छ। र त्योभन्दा ठुलो आचार संहिता भनेको पत्रकारको अथवा सम्बन्धित मिडियाको आफ्नै एउटा जुन कोड अफ कन्डक्ट हुन्छ नि, एउटा लिखित या अलिखित रूपमा, त्यसलाई फलो गर्ने हो नि त, पत्रकारले त्यसलाई फलो गर्ने हो। त्यो त हिजो पनि थियो, आज पनि छ क्या। त्यसले गर्दा त्यसमा धेरै खासै अन्तर आएको छैन। तर के हुन्थ्यो भने त्यसमा चाहिँ अब ठुलो एउटा टिम मोबिलाइज गर्नुपर्ने अनि एउटा आफ्नो त्यसको डिसिप्लिन अनुशासन हुन्थ्यो नि त पत्रिकाको, त्यसलाई म्यानेज गर्नुपर्ने र म्यानेजेरियल खालको रोलमा बढी जान्थ्यो भने अहिले चाहिँ मैले अलिकति आफूलाई बढी क्रिएटिभली काम गर्न सकेको छु भन्ने फिलिङ भएको छ। र मलाई ठ्याक्कै यही गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने कुनै खालको त्यस्तो बाध्यता पनि छैन नि त, आफूलाई मन लागेको चिजहरू गर्न पाइयो होइन, त्यो खालको फ्रिडमहरू छ। र एक्सपेरिमेन्टल हिसाबले हामीले खासमा काम गरिरहेका छौँ त्यस्तो। र अलिकति मेरो कोसिस चाहिँ यो बिचमा हामीले देशमा सबै कुरा बिग्रियो भत्कियो भनेर भन्दा भन्दै पनि सर्टन ठाउँमा त मान्छेहरूले राम्रो काम पनि गरिरहेछन्। हामीसँग यो बिचमा भएको एकदमै ठुलो उपलब्धि भनेको इन्डिभिजुअल ट्यालेन्टहरू हो नि त, धेरै जन्मिएको छन्, हरेक क्षेत्रमा मान्छेले राम्रो राम्रो कामहरू पनि गरिरहेछन्। कता कता हामी अलिक डेफिनेटली राजनीतिले अलि अगुवाई भूमिका त खेल्छ, तर त्यो अरू गैर राजनीतिक क्षेत्रमा पनि जुन खालको यो खालको एक्सपर्टिजहरू आएको छ त्यसलाई हामीले अलि ल्याउन सकिरहेको छैनौँ कि भन्ने मलाई फिलिङ भइरहेको थियो। मैले अलिकति त्यस्तो मान्छेहरूसँग पनि इन्ट्रेक्सन गर्ने, कुराकानी गर्ने होइन, इन्टरभ्यूहरू लिने त्यो मौका एउटा सायद अलिक फुर्सद भएर नि होला त्यो मौका जुरेछ।
यही सरोकारमा जस्तो पत्रकार र पत्रकारिता जगतको पछिल्लो समयमा चाहिँ अलि हरिहालत छ भन्ने एकदम सुनिन्छ, देखिन्छ, बुझिन्छ पनि। के लाग्छ तपाईँलाई, जस्तो जे थियो पत्रकारिता जगतको एक खालको प्रतिष्ठादेखि लिएर पहिचानदेखि लिएर कतै तलबै दिन नसकेको अवस्था, कति पत्रिका पत्रिका बन्द भएको अवस्था, कतै आचार संहिताको नाममा खेदो भइरहेको अवस्था, अलि तरल अवस्था देखिन्छ नि, त्यस्तो देख्नुहुन्न? जस्तो 20 वर्षसम्म यही क्षेत्रमा लागेर आएर सक्रिय रूपमा लागेर अहिले अलि आउटसाइडर भएको अवस्थामा यो हरिहालतलाई कसरी हेर्नु भएको छ?
निश्चित रूपमा अलिकति अप्ठ्यारो स्थिति नै देख्छु मैले होइन।
त्यो चाहिँ अलिकति ट्रान्जिसनल फेजबाट हामी अहिले गइरहेको कारणले हो कि यसको दुई तिनवटा कारण छ। एउटा चाहिँ अब यसमा अर्थ राजनीति पनि जोडिन नै आइहाल्छ होइन। जस्तो तपाईँहरू उकालो अभियान भन्नुहुन्छ, गैर नाफामूलक हिसाबले चलाउनु भएको छ, सबै त्यसरी छैनन्, नाफामूलक हिसाबले त्यही नाफा कमाएर तलब दिने अनि नाफा पनि कमाउने होइन, त्यही हिसाबले लगानी गरे हुन्छ पब्लिसरले अथवा लगानीकर्ताले, त्यसरी गरेको छ। तर त्यहाँ समस्या अहिले के भइदियो भने बिचमा जुन विज्ञापनको जुन फ्लोहरू हो नि त्योहरू घटेको अथवा कम भएको देखिन्छ। त्यो घटेपछि के हो भने त्यसको असर सिधै न्युज रुममा पर्यो। हामीले न्युज रुममा जति हामीले हाम्रो जनशक्तिमाथि, हाम्रो मानव संसाधनमाथि लगानी गर्न सक्यौँ त्यति धेरै मोटिभेट भएर चिजहरू आउने हो होइन। दोस्रो चाहिँ हामीले कन्टेन्टमाथि, न्युजमाथि, समाचारमाथि जति लगानी गर्न सक्यौँ, फिल्ड रिपोर्टिङहरू, अरू चिजहरू इन्भेस्टिगेसनमा त लगानी पनि चाहियो नि त, खर्चिलो हुन्छ होइन। यो दुईवटा कुरा भयो भने मात्रै अलिकति राम्रो समाचारहरू आउने हो नि त। अब यहाँ खडेरी परेपछि, पैसै कम भएपछि होइन, आम्दानी नै घटेपछि धेरैको समस्या के भयो भने पत्रकार पनि कटौती गर्ने, न्युज रुममा पनि कटौती गर्ने, अनि समाचारको उत्पादनको लागि पनि जुन लगानी गर्नुपर्छ नि त त्यो पनि नगर्ने होइन, खर्च कहाँबाट घटाउन सकिन्छ, अनि यसो कर्मचारीको रूपमा मात्रै यसो अलिअलि काम लाउने न्युज रुमलाई होइन। अनि पब्लिसरहरूले पनि अलिकति त्योभन्दा पत्रकारिताको व्यवसायभन्दा बाहिरको अरू व्यवसायतिर अलिकति त्यसलाई एउटा आधार बनाएर अरू व्यवसायतिर पनि हात बढाउने होइन। त्यसले गर्दाखेरि चाहिँ यो ओभरअल इकोसिस्टम नै हाम्रो खलबलिएको अवस्था छ अहिले। त्यो कमिटमेन्ट, त्यसले कता कता हाम्रो पत्रकारिताप्रतिको कमिटमेन्टै हाम्रो सञ्चार गृहहरूमा धर्मराउन थाले हो कि, र त्यसले गर्दाखेरि चाहिँ बजार हाबी हुन थालेको हो कि, विभिन्न इन्ट्रेस्ट ग्रुपहरू हाबी हुन थालेको हो कि होइन। अनि हाम्रो मार्केटिङ र न्युज रुम भनेको एकदमै अलग अलग हिसाबले नै हामीले डिल गर्थ्यौँ, त्यसमा पनि कता कता अहिले ब्लर हुन थाले हो कि होइन। कहिलेकाहीँ सुनिन्छ र हेर्दा पनि अचम्म लाग्छ। मैले यो ठ्याक्कै पार्टिकुलर यही न्युज मिडियामा यसरी भइरहेछ भन्न खोजे होइन, तर न्युज पढ्दाखेरि पेड न्युज नै हो कि जस्तो लाग्ने खालका चिजहरू पनि धेरै आउन थालेका छन् होइन। त्यो त दुर्भाग्य हो नि त हाम्रो। एउटा कारण यो हो, यसमा एउटा यो मोनिटरी अथवा वित्तीय आर्थिक क्षेत्रको फ्याक्टर एउटा छ भने, दोस्रो चाहिँ अहिले हामीले अलिकति कमजोर देख्न थालेको मिडियामा अलिअलि अलिक कम प्रभावशाली हुन थालेको कारणहरूमा चाहिँ यो टेक्नोलोजिकल सिफ्ट पनि हो कि। हामीले जुन हिसाबले हिजो काम गर्थ्यौँ होला, कम्पेरिटिभली सजिलो थियो नि त, पत्रिका निकाल्यो, उ गऱ्यो, छाप्यो, बजारमा जान्थ्यो, गर्थ्यो। अहिले त हिजो अनि त्यो मिडियममाथि हाम्रो कन्ट्रोल हुन्थ्यो कि, त्यो कागजमा पत्रिका छापिएपछि त्यो पत्रिका त हामीले लेखेको न्युज छापिएर जाने हो नि त, त्यो मिडियम हामीसँग थियो। अब मिडियम चेन्ज भयो क्या अहिले। जस्तो तपाईँले यदि पत्रिका निकाल्नुहुन्छ या अनलाइनै निकाल्नुहुन्छ भने पनि धेरै जाने त हाम्रो त सोसल मिडियाबाट हो नि त, फेसबुकबाट जाला, ट्विटरबाट जाला, अरू मिडियमबाट जाला होइन। त्यो प्लेटफर्म हाम्रो होइन क्या, त्यो प्लेटफर्म हाम्रो होइन, अरू कसैको हो, त्यो प्लेटफर्ममा काम गर्नु परेको छ होइन। अनि यो चिजमा अनि हामीलाई त्यो मिडियमहरूमा हामी काम गर्न अभ्यस्त पनि छैनौँ। यो प्रविधिमा जुन बदलावहरू आइरहेछ, हिजो त हामी त म्यानुअलबाट अहिले यहाँ डिजिटल एआईसम्म आइपुगेको हो नि त होइन। तर हामीले आफैलाई रूपान्तरण त गर्न सकिरहेको छैनौँ, व्यक्तिगत रूपले पनि सकेका छैनौँ, न्युज रुमले पनि सकिरहेको छैन होइन। त्यसको असर पनि देखिन थालेको छ। त्यसको परिणाम कहाँ देखिन थाल्यो भने नयाँ जेनेरेसनको जो आफूलाई पत्रकार खासै ठान्दैनन् उनीहरूले कहिलेकाहीँ राम्रो पत्रकारिता गरिरहेको पनि देख्छु क्या, इन्डिभिजुअल सानो सानो टिमहरू बनाएर होइन। उनीहरूमा त्यो स्किल, यो प्रविधि बुझ्ने स्किल, त्यो ल्याङ्ग्वेज, प्रविधिको भाषा बुझ्ने होइन, यो टेक्नोलोजीको ल्याङ्ग्वेज बुझ्ने स्किल उनीहरूमा म देख्छु होइन। त्यो स्किल हामी पत्रकारले जति बढाउनु पर्ने, बनाउनु पर्ने त्यो सकिरहेको छैनौँ कि जस्तो लाग्छ। यसले पनि कता कता असरहरू पारेको छ। र यो ट्रान्जिसन, यो वित्तीय क्षेत्रमा वित्तीय पाटोमा आएको सङ्कट र प्रविधिमा आएको बदलाव, यो दुईटालाई कसरी चाहिँ छिचोलेर अगाडि बढ्ने त भन्ने कुरामा हामी अलमलमा छौँ। सम्पादकीय नेतृत्व पनि अलमलमा छौँ, लगानीकर्ता पब्लिसरहरू पनि अलमलमा भएको देख्छु र कता कता कमिटमेन्ट, पत्रकारिताप्रतिको कमिटमेन्ट धर्मराउन थाले हो कि भने जस्तो मलाई लाग्छ है। अनि यही मौका छोपेर फेरि सरकारले उसले चाहिँ विभिन्न कानुनहरू ल्याएर कसरी कन्ट्रोल गर्न सकिन्छ त्यता पनि लागेको छ।
हाम्रा काम कारबाहीहरू, हाम्रा गतिविधि र हाम्रो अवलोकन गर्ने ठाउँमा पत्रकार महासङ्घ, प्रेस काउन्सिल जस्ता निकायहरू पनि छन्। तर यही बेला कहिले विद्युतीय कानुन, कहिले अरू कुनै मिडिया विधेयक आदि आदिको नाममा राज्य तहबाट संशयकारी काम भइरहेको छ। तर बोल्नुपर्ने ठाउँबाट बोल्ने निकायहरू, सङ्घ महासङ्घहरू, काउन्सिलहरू कोही पनि बोल्ने अवस्था छैन। अभिभावक ठान्ने कसलाई, गर्ने के? यो तरल अवस्थामा खेल्ने कसले खेलिरहेछ? राज्यले खेलेको छ कि किन यस्तो भइरहेछ? यसरी हेर्नु भएको छ कि छैन?
यो अलिक ठुलै प्रश्न भयो है। यस्तो लाग्छ मलाई, यसको त्यही दुइटै पाटो छ, अघि भनेकै कुराहरूको निरन्तरता जस्तो लाग्छ। एउटा चाहिँ तपाईँले भने जस्तै विभिन्न यस्तो खालको सङ्घ संस्थाहरूमा, हाम्रो पेसागत संस्थामा पनि र नियमनकारी निकायमा पनि र सरकारी निकायहरूमा पनि धेरै राजनीतिकरण भन्दा पनि अब त पार्टीकरण भनौँ, पार्टीमा पनि गुटकरण होला होइन, त्यो भयो नि त। त्यसले हुने बित्तिकै के हो भने त्यो खालको मान्छेहरू हुने बित्तिकै बोल्ने ओर्ने कुराहरूमा आफै नै सेल्फ सेन्सरसिप गर्ने खालको कुराहरू छ होइन। त्यहाँ पार्टीको लाइन के हो, सरकारको लाइन के हो भनेर हेर्ने खालको अवस्था छ। त्यसले त ध्वस्त पारेकै छ। यो केही दशकदेखि नै सुरु भएको थियो, अहिले पछिल्लो समय पछिल्लो वर्षहरूमा झन् ह्वात्तै बढ्यो नि त यो खालको ट्रेन्ड। दोस्रो चाहिँ यो विभिन्न कारणले अघि जब न्युज रुम कमजोर भयो, न्युज रुम कमजोर भएपछि के छ भने हामीले त्यसलाई प्रतिवाद गर्ने कुरामा पनि हामी कमजोर भयौँ कि कहाँ धेरै जसो त अब इन्डियामा जुन खालको ट्रेन्ड देखियो नि यो एक दशक यता, खास गरी अब त्यहाँ त गोदी मिडिया भनेर अब नामाकरणै गरिएको छ होइन, प्रो सरकार नै बढी छ नि त एकदमै। किनभने हामी त हाम्रो काम भने त प्रश्न उठाउने हो होइन, सरकार राज्यको नीतिहरूप्रति आलोचनात्मक दृष्टिकोण राख्ने हो, त्यो आलोचनात्मक चेतै ध्वस्त भयो नि इन्डियामा। हामी पनि कता कता त्यो बाटोतिर अलिकति प्रो इस्टाब्लिसमेन्ट भनौँ न, म यसलाई सरकार मात्रै भन्दिनँ, संस्थापनमुखी सोच, संस्थापन भन्ने एकदमै बिजनेस हाउससँग पनि होला, अनि राज्यको अरू निकायमा होला, सरकार होला होइन, पार्टीहरू होलान्, त्यस्तोसँग अलिकति कसरी हिमचिम मिलाउन सकिन्छ त्यतापट्टि हामी जान थाल्यौँ नि त। त्यसले पनि समस्या त डेफिनेटली भयो जस्तो लाग्छ मलाई।
यहाँको अर्को दोस्रो पक्ष लेखकीय पक्षतिर जाउँ। अघिल्लो दिनसम्म पत्रकारको कक्षमा व्यस्त भएर बाइलाइन लेखिरहेका पत्रकार जब लेखक हुन्छन् तब भन्छन् पत्रकारितामा समाचारमा लेख्न नपाएका, समेट्न नपाएका छुटेका विषयहरूलाई जोडेर किताब लेखेको छु, हेरिदिनु होला टाइपको आत्म बचावट, आफैलाई बचावट गर्ने बयानसहित किताबहरू आइरहेका हुन्छन् भटाभट। त्यो लाइनमा त्यो मार्कामा यहाँलाई भन्नु त मिल्दैन, तर प्रयोगशालाको पहिचानले 10-12 वर्षै धान्यो, अझै पनि धानिरहेको छ। अब अहिले दुईटा किताबहरू उत्तरी छिमेकी चीनसँग सम्बन्धित दुईटा पुस्तक हिमालपारिको हुरी र भिक्षु व्यापार र विद्रोह आएका छन्। तपाईँ के भन्नुहुन्छ, यो समाचारमा लेख्न छुटेकै विषय थिए अथवा समाचारमा लामो लेख्न सकेर यताका विषय थिए? पहिले पुस्तकमा छिरेर चाहिँ के भन्नुहुन्छ?
अब यो चाहिँ यस्तो हो, यसको दुइटै कुरा हो, यो हो पनि होइन पनि कि। जस्तो एउटा चाहिँ अब किताब पत्रिका या पत्रकारितामा छुटेका कुराहरू पनि आएका हुन्, तर फेरि त्यही छुटेका कुराले मात्रै त यो खालको किताबहरू तयार हुँदैनन्, त्यो तपाईँलाई थाहा छ होइन। हाम्रो अब पत्रकारिता गरे पनि अथवा किताब लेखे पनि काम लेख्ने नै हो नि त। त्यो हुँदाखेरि कता कता सिमिल्यारिटी, एउटै समानता, एउटै चिज हो कि भन्ने जस्तो पनि हामीलाई लाग्छ। तर अलिकति यो यसले यसको डिमान्ड जुन हुन्छ किताबको या पत्रकारिताको, त्यो छुट्टा छुट्टै डिमान्ड हुन्छ कि। पत्रकारिता त हामी तत्कालको चिजहरूलाई लेख्छौँ, उ गर्छौँ होइन। किताबले चाहिँ त्योभन्दा बियोन्डलाई खोज्छ नि त, त्योभन्दा परको चिजहरूलाई खोज्छ, त्योभन्दा गहिरो चिजहरूलाई खोज्छ। त्यसलाई मैले कोसिस गरे हो। र किताबमा तपाईँले हिजोको चिजलाई पनि हेर्न खोज्नुभयो, भोलिको चिजलाई पनि हेर्न खोज्नुभयो, अहिलेको लागि राम्रोसँग गहिरोसँग बुझ्न खोज्नुभयो भने त त्यो पत्रकारिताको हिसाबले लेख्दा त पुग्दै पुग्दैन नि त। त्यसले गर्दाखेरि आफूलाई रुचि भएको चिजमा मैले कोसिस गरेको हो। अब तर यसमा मलाई पत्रकारितामा सिकेको कुराले, त्यहाँबाट बुझेको कुराले, त्यहाँ भएका सम्पर्कहरूले होइन, कसरी मान्छेसँग कुरा गर्ने, अन्तर्वार्ता कसरी लिने, कसरी अलिक गहिरो कुरा निकाल्ने र कसरी किताबहरू पढ्दा पनि कसरी त्यो चिजलाई ग्रास्प गर्ने होइन, किनभने भन्ने कुराहरू त मलाई पत्रकारिताले सिकायो नि त। बेसिकली त लेख्नै पत्रकारिताले सिकायो, तर लेख्ने तौर तरिका किताब र पत्रकारितामा डेफिनेटली फरक हुन्छ। मैले पत्रकारिताकै हिसाबले लेखेको भए सायद किताब यति जुन जे जति अहिले राम्रो रेस्पोन्सहरू मैले पाएको छु त्यति पनि सायद पाउँदैन थियो होला होइन। त्यसले गर्दाखेरि यसलाई मैले अलिकति छुट्टा छुट्टै, एउटै पनि हो र छुट्टा छुट्टै पनि हो है भन्ने ढङ्गले म आफै पनि पहिले प्रिपेयर भएर अनि गरेको थिएँ।
तपाईँले नेपाली लेखकहरूलाई पनि चुनौती दिने गरिकन एउटै केन्द्रतिर फर्किएर एकैचोटि दुईटा किताब ल्याउने चाहिँ प्रयास किन गर्नुभयो?
त्यो चुनौती दिया त होइन, लेखकहरूको वास्तवमा आफैमा प्रतिस्पर्धा हुँदै हुँदैन होइन, आफूले काम गर्ने हो। अनि बरु पत्रकारितामा अलिअलि प्रतिस्पर्धा हुन्छ, न्युज ब्रेक गर्ने कुरादेखि लिएर अरू कुराहरू होइन। मैले त्यसरी दुईवटा किताब गर्छु भनेर सोचे पनि होइन, खासमा गर्दै जाँदाखेरि कस्तो भने यसको दुईवटा कालखण्डमा यसलाई बाँड्नुपर्ने भयो। किनभने मैले पहिले इतिहासमा धेरै पस्दिनँ नै भन्ने थियो, तर इतिहास नबुझिकन अहिले वर्तमानलाई या भविष्यलाई बुझ्न नसकिँदो रहेछ कि। त्यसले गर्दाखेरि अलि इतिहासमा अलि भित्रैसम्म छिर्दाखेरि छिराछिरै भइयो। अनि हाम्रो राजतन्त्र रहँदासम्मको एउटा कालखण्डलाई मैले त्यसलाई एउटा भिक्षु व्यापार र विद्रोहमा समेटेँ। हिमालपारिको हुरीले 2008 पछि खास गरी नेपालमा गणतन्त्र 2007-8 पछि गणतन्त्र आएपछि र त्यो पछि चिन पनि धेरै एसर्टिभ हिसाबले नेपालसँगको सम्बन्ध बढायो चिनले। त्यसले गर्दा 2008 पछिको लागि चाहिँ नेपाल चिन सम्बन्ध, गणतन्त्र पछिको नेपाल चिन सम्बन्ध भनेको छ। त्यो किताब चाहिँ हिमालपारिको हुरी हो। त्यो चाहिँ मोर पोलिटिकल हो, तपाईँले भने जस्तो राजनीतिक चिजहरू, कूटनीतिक चिजहरू र केही सामरिक चिजहरू त्यसमा छन् होइन, र अलिक भविष्यमुखी छ त्यसले हाम्रो सम्बन्ध कसरी जानुपर्छ। र चिन भन्दा भन्दा पनि मैले भारत पनि ल्याएको छु। अर्को किताबले चाहिँ हाम्रो फन्डा, त्यो आधारभूत प्रस्तावना एक ढङ्गले हाम्रो जगहरूलाई बुझाउनलाई मद्दत गर्छ जस्तो मलाई लाग्छ। नेपाल चाइना भने पनि नि नेपालको भोट चिन सम्बन्ध भनेको छु मैले होइन। पहिले तिब्बत छुट्टै हुँदाखेरि र पछि चिनको भाग हुँदाखेरि हाम्रो सम्बन्धमा के अन्तर आयो, अनि त्यसमा मैले भारत पनि भनेको छु, नेपालको भोट चिन सम्बन्ध र भारत भनेको छु, भारत पनि जोडिएर आउँछ होइन। तर यो भारत भोट अथवा तिब्बत चिन भने पनि वास्तवमा यो एउटा बहाना मात्रै मैले गरेँ हो। बेसिकली मैले स्टोरी नेपालकै भन्न खोजेको हो कि हाम्रो 1500 वर्षको इतिहास एउटा देशको रूपमा हाम्रो जर्नी कस्तो रह्यो त एउटा भन्ने स्टोरी नै मैले सुनाउन खोजेको हो भिक्षु व्यापार र विद्रोहमा। त्यसमा चाहिँ कस्तो भने हाम्रो छरछिमेकी भारतकै कुरा गर्नुहुन्छ भने अब त्यहाँ सयौँ देशहरू थिए पहिले, इभन 1947सम्म पनि त्यसको आसपाससम्म पनि त्यहाँ तीन खालको देशहरू थिए नि त। एक खालको भन्ने हो भने ब्रिटिस इन्डिया को रूपमा थियो, कोलोनी थियो अङ्ग्रेजहरूको। अर्को चाहिँ त्यो ब्रिटिस इन्डियालाई मान्ने तर छुट्टै ढङ्गले स्वायत्त ढङ्गले चल्ने देशहरू थिए, अर्को स्वतन्त्र देशहरू थिए। तर त्यस्ता सयौँ थिए त्यहाँ होइन, 500-700 नै देशहरू थिए नि त। त्यो कुनै पनि देश रहेन नि, एउटा देश रह्यो इन्डिया। र हाम्रै छरछिमेकीमा भएका सिक्किम या तिब्बत पनि थियो होइन, त्यस्ता देशहरू पनि मानचित्रबाट हराए। बङ्गलादेश जस्तो नयाँ देश जन्मियो होइन। अनि चिनतिर पनि तपाईँ हेर्नुहुन्छ भने अर्ध उपनिवेशको रूपमा धेरै लामो समयसम्म रह्यो, 100 वर्षलाई उनीहरूले सेन्चुरी अफ ह्युमिलिएसन नै भन्छन् होइन, सबै विदेशीहरूले एक ढङ्गले कन्ट्रोल गरे, उनीहरू त्यसरी गुज्रिए होइन। तर यो सानो एउटा देश चाहिँ यो लमतन्न फैलिएको छ नेपाल। अब यो चाहिँ कस्तो भने हामी अब फेरि यसलाई नै एउटा क्लिसेको रूपमा पनि कहिलेकाहीँ त युज गरिन्छ, हामी कहिले कोलोनाइज भएनौँ भनेर, तर भएन पनि फेरि अब पूर्ण रूपमा त कहिले पनि भएन नि त, उपनिवेश भएन पनि। र सबभन्दा ठुलो कुरा चाहिँ यो एउटा देशको रूपमा बाँच्न सक्यो नि त। यो नेपाल चाहिँ कसरी त यत्रो यो रिजनमा यत्रो उथलपुथल आउँदा होइन, सयौँ देशहरू बन्दा सयौँ देशहरू बिलाउँदा पनि यो देश कसरी रह्यो त, कसरी रहन सक्यो होला त भन्ने स्टोरी पनि मैले खासमा भन्न खोजेको हो। अब यसमा चाहिँ अलिकति अरू केही यसका अरू फन्डामेन्टल क्वेसन्सहरू पनि आउँछन्, जस्तो हामी अहिले जस्तो अवस्थामा छौँ त्यस्तै थियौँ त पहिले कि फरक थियौँ होइन भन्ने खालका त्यस्ता कुराहरू होइन। अनि त्यहाँबाट विगतमा नेपालले कुनै खालको प्रगतिहरू गर्न सकेको थियो कि थिएन भन्ने कुराहरू पनि अलिकति यसमा सटल वेमा आउँछ।
त्यही त, जस्तो यहाँले भन्नुभयो जस्तै अरू उत्तर या दक्षिणको छिमेकीलाई भन्ने भन्दा हामीले हाम्रो नेपाललाई नै केन्द्रमा राखेर नेपालकै बारेमा बढी भन्न खोजेको हौँ, प्रत्यक्ष परोक्ष भन्नुभयो। तर हाम्रो सम्बन्धको आयाम अब यसैसँग जोडिएर हेर्दाखेरि कस्तो छ भने अहिले सत्तारोहण भएको एक वर्ष पछाडि दक्षिणबाट भ्रमणको निम्ति आउँदाखेरि यहाँ खुसियालीको माहौल छाउने अवस्था छ, अथवा 2 महिना सत्तारोहण भएको 6 महिनाभित्रमा चाइना गएर आउँदाखेरिको अर्को संशय पनि खुसी पनि दुइटै बाँड्ने अवस्थाको सम्बन्धमा हामी गुज्रेका छौँ। हाम्रो अवस्था चाहिँ के त? जुन पहिले जे भनिएको थियो दुई ढुङ्गा बिचको तरुल भन्ने एउटा क्लिसे थियो, त्यो त अब धेरै अगाडि बढेको अवस्था छ। तर हामी पनि त सम्बन्धलाई व्याख्यान गर्ने अथवा सन्तुलनको एउटा आधारमा चल्ने एउटा कूटनीतिक उचाइ देखाउने त्यो ठाउँमा त अझै पनि पुग्न सकेको जस्तो देखिन्न नि त। जस्तो किताब लेखाइको अनुभवमा तपाईँले के भन्नुहुन्छ यसमा?
होइन, यस्तो हामीले आत्मविश्वास अलि गुमाउँदै गएको हो नि त। आत्मविश्वास हाम्रो राष्ट्रको रूपमा पनि र राजनीतिक नेतृत्वको पनि आत्मविश्वास पहिलेभन्दा अलिकति गुम्दै गएको अवस्था हो नि त। त्यसले गर्दाखेरि हामी हाम्रो समाजमै पनि त एक खालको यहाँ केही पनि हुँदैन, केही पनि अवसर छैन होइन, अथवा विदेश जानुपर्छ भन्ने खालको न्यारेटिभहरू हाम्रो मेजर छ नि त। कता कता यो हाम्रो ओभरअल आत्मविश्वास अलिकति गुमिराखेको छ। त्यसले गर्दा कहीँबाट निमन्त्रणा आउँदा या नआउँदा पनि हामीले एकदम युफोरिया जस्तो होइन, भयङ्कर खुसी हुनुपर्ने छ होइन। भ्रमण त आफैमा केही होइन नि त, भ्रमणबाट के उपलब्धि हुन्छ या हुँदैन भन्ने कुरा मुख्य हो होइन, त्यो छ। र हामीले यसलाई चाहिँ हाम्रो मात्रै फेरि एकदमै निरपेक्ष हिसाबले नेपाल मात्रै हेरेर पनि यसलाई बुझ्न सकिँदैन कि यो फेनोमेना जस्तो लाग्छ क्या। हामी यति साह्रै कमजोर त थिएनौँ नै जस्तो लाग्छ। फेरि यसको अर्थ मैले एकदम भयङ्कर हिजो चाहिँ रामराज्य थियो त्यही नै ठिक थियो, त्यतै फर्किनुपर्छ भन्न खोजे डेफिनेटली होइन है। फेरि होइन, हामी गलत दिशातिरै गइरहेछौँ भन्ने पनि होइन। तर अहिलेको प्रेजेन्ट सिनारियो चाहिँ के हो भन्दाखेरि हामीले कता कता त्यो अल्मलिए जस्तो, किनभने विभिन्न संस्थाहरू हामीले राज्यको संस्थाहरू हाम्रो प्रणालीहरू त भत्कायौँ नि त, त्यो त हो नि त। 62-63 को जनआन्दोलनपछि हामीले नयाँ बनाउने भनेर योभन्दा पनि प्रगतिशील खालको, अलि नयाँ खालको बनाउने भनेर धेरै चिजहरू भत्कायौँ होइन। तर नयाँ हामीले प्रणाली स्थापित गर्न र नयाँ संस्थाहरू बनाउन अझै सकिरहेको छैनौँ। समय लाग्छ होला, किनभने यो नयाँ खालको प्र्याक्टिस एकदमै ठुलो प्र्याक्टिसमा हामी गएका छौँ। किनभने नेपालबाट राजतन्त्र जानु भनेको मामुली कुरा होइन कि। यसो हेर्दाखेरि माने 250 वर्षको राजतन्त्र थियो भन्छौँ होइन, वास्तवमा नेपालले हजारौँ वर्षको प्र्याक्टिसलाई परित्याग गरे हो नि त। नेपालमा राजतन्त्र यो राज्य जन्मेदेखि नै राजतन्त्र मात्रै थियो होइन। त्यसले गर्दाखेरि 4-5 हजार वर्षको जुन हाम्रो इतिहास हो त्योबाट हामी नयाँ इतिहासमा जाँदैछौँ भनेपछि यो ट्रान्जिसन पनि केही समय लाग्छ कि, यो 10-20 वर्ष 30 वर्ष राज्यको लागि ठुलो कुरा होइन होइन। त्यसले गर्दा नि उथलपुथल भयो हो। तर उथलपुथलको अर्को असर चाहिँ बाहिरबाट पनि आइरहेछ, त्यो हामीले बुझ्न जरुरी छ। अहिले के भइरहेछ भने अन्तर्राष्ट्रिय व्यवस्थामा, इन्टरनेसनल अर्डरमा तात्विक चेन्ज आइरहेछ नि त। पावर सिफ्ट भएर एसियातिर आइरहेछ होइन। जस्तो चिन छ, चिन दोस्रो ठुलो अर्थतन्त्रको रूपमा आइसकेको छ विश्वमा। भारत अहिले पाँचौँमा छ, चौथौँमा आउँदैछ होइन। अनि उनीहरू जस्तो चिनकै कुरा गर्ने भने एकदमै ठुलो सामरिक शक्तिको रूपमा पनि आएको छ, भारतले पनि प्रगति गर्दैछ। हाम्रो दुईवटा छिमेकीमा एकदमै ठुलो उथलपुथल आउन थालेपछि के हुँदो रहेछ भने सारा संसारको ध्यान पनि त्यता केन्द्रित हुँदो रहेछ होइन, त्यो दुईवटातिर, भारततिर या चाइनातिर। अनि उनीहरूको त्यो भारत र चिनले पनि हिजो हामीलाई जसरी हेर्थ्यो होला होइन, हिजो कुनै जमाना थियो हाम्रो एउटा राष्ट्रिय पञ्चायतको सदस्य बेजिङ पुग्दाखेरि चाउएनलाई चाहिँ एयरपोर्टमा लिन आउँथे होइन। त्यो धेरैजनाले, भेषबहादुर थापा जीवितै हुनुहुन्छ, उहाँले सुनाउनुहुन्छ चाउएनलाई आएर चाहिँ कसरी उहाँलाई 1965मा त्यति बेला उहाँहरूलाई उहाँ कीर्तिनिधि विष्टहरू हुन्थ्यो, जाडो हुँदाखेरि ओभरकोटै ल्याएर लगाइदिए एयरपोर्टमा होइन, त्यो थियो। इन्डियामा जाँदाखेरि नेहरूले स्वागत गरेको, इन्दिरा गान्धीले समेत स्वागत गरेको कुराहरू हामी सुन्छौँ, पढ्छौँ, देखेको छौँ होइन। पुराना भिडियोहरू अहिले पनि क्लिप्सहरू हेर्न सक्छौँ। तर उनीहरू अब फन्डामेन्टल्ली चेन्ज भइसक्यो नि त। उनीहरूको त्यो हामी आत्मविश्वास अलिक गुमाइरहेको छौँ, उनीहरूको महत्त्वाकाङ्क्षा र त्यो हरू चाहिँ एकदमै बढिराखेको छ नि त होइन। अनि कहिले त्यो प्रदर्शन पनि कुनै न कुनै रूपले उनीहरूले गर्छन् कहिलेकाहीँ होइन। अनि त्यसले हामीलाई फेरि अझै लघुताभास पनि थपिदिन्छ क्या। त्यसले गर्दा यो चिज, यो ट्र्यापबाट हामी बाहिर निस्कनु पर्नेछ, आत्मविश्वास रिगेन गर्नु छ, संस्थाहरू बनाउनु छ, प्रणाली बनाउनु छ। र तर अहिले कता कता यो सङ्क्रमण भएकोले हामी अल्मलिएको जस्तो अवस्था चाहिँ हो कि जस्तो मलाई लाग्छ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। न्याय पद्धति र विधिको शासनका पक्षमा यो वा त्यो नभनिकन उकालोले लेख्दै आएको छ। हामी भ्रष्टाचारमा शून्य सहनशीलताको आवाजलाई निरन्तर उठाइराख्छौँ। नउठेको आवाज वा नउठाइएको आवाजलाई सबैले सुन्न सक्ने साझा सरोकार बनाएर सुनाउनेछौँ। म देवेन्द्र भट्टराई, सोधखोज र अनुसन्धानको निर्भीक तथा निडर उकालो अभियानमा जोडिन पाएकोमा थप ऊर्जाशील बनेको छु। मैले खाडी मुलुकभर रहेका नेपाली श्रमिक र तिनका सरोकारलाई बाहिर ल्याउने काम निरन्तर गर्दै आएको छु। नक्कली शरणार्थी गिरोह र सक्कली शरणार्थीको दुखान्तसम्मका मामलामा मैले परिणाम देखिने गरी कलम चलाएको छु। उकालो एउटा अभियान हो र यो अभियानमा धेरै शुभेच्छुकको हातेमालो आवश्यक छ। यो सत्प्रयासलाई साथ दिन र सोधखोजको यो धर्मलाई अघि बढाउन तपाईँको साथ सहयोग अपेक्षित छ। यसका लागि तपाईँको थोरतिनो सद्भाव सहयोगका साथै उकालो अभियानलाई दिइने डोनेसनको निकै ठुलो महत्त्व रहनेछ। कृपया डोनेसन गर्नुहोला। तथ्यमा टेकेर उदाहरणहरू दिएर खोजपरक रूपमा प्रयोगशाला आयो पहिले। त्यसबेला त्यो विमोचन समारोहमा पनि थिएँ, त्यहाँ प्रचण्ड आउनुभएको थियो।
प्रचण्ड, प्रदीप गिरी अनि प्रोफेसर ध्रुव कुमार हुनुहुन्थ्यो, गगन थापाले एमसी गर्नुभएको थियो।
प्रचण्डले भन्नुभएको थियो कि यसभित्र कतिपय हामीलाई पनि अलि अप्ठ्यारो पार्ने केही कुराहरू, तथ्यहरू, फ्याक्टरहरू छन्, म तर तिनलाई काट्न सक्दिनँ भन्नुभएको थियो उहाँले। म अलिअलि सम्झन्छु भनेको तथ्य र शोध त्यसमा पनि थियो। र अहिले आएका किताबहरू पनि त्यत्तिकै, मैले भने नि यहाँको सन्दर्भ एन्ड नोट्स मात्रै हेर्ने पनि 2-4 दिन लाग्ने अवस्था छ त्यो तथ्य भेरिफिकेसन सबै कुराको आधारमा। तर यहाँले एउटा दुईवटा पोडकास्ट गर्दा, जस्तो दलाई लामा पर्खिरहेको पोताला टाइपको मात्रै गर्दाखेरि पनि कहिले भारतमुखी कहिले चिनमुखी टाइपको, कहिले चिन विरोधी कहिले भारत विरोधी टाइपको सुधीरलाई पनि लाग्ने गरेको छ।
हामी सबैलाई लाग्छ, धेरैलाई। वास्तवमा यो केही छैन, यो मलाई त्यति नौलो पनि लाग्दैन यो चिजहरू।
के छ भन्नु यसमा?
अहिले त झन् कस्तो भने यो सोसियल मिडियाहरूले गर्दाखेरि पनि लागेको कुरा, हिजो कमेन्टहरू चिया गफ यताउता हुन्थ्यो होला, अहिले त चिया गफ जस्तै अब आफूलाई यसो लागेको कुरा लेखिहाल्ने हो नि त सोसियल मिडियामा होइन। त्यो भएकोले अझै यसको आयतन अझै फराकिलो हुन्छ, धेरैले हल्लाखल्ला धेरै हुने हुन्छ। तर तपाईँले केही कुरा जेन्युनली काम गर्दै जानुहुन्छ भने धेरै खालको आक्षेपहरू लाग्दो रहेछ कि लागिहाल्छ। मलाई त यही 10-20 वर्ष 30 वर्षमै पनि के छ भने कहिले एकदमै भारतमुखी भनिदिने, कहिले चिनमुखी भनिदिने, कहिले अमेरिकामुखी भनिदिने होइन, कहिले राजावादी। अब माओवादी कालमा त्यस्तै थियो होइन, माओवादीले हामीलाई पुरै यता सरकारमुखी, सेनामुखी, दरबारमुखी अनेक लाउँथे। यता अब माओवादी बिटको काम गर्दाखेरि यता राज्यबाट माओवादी होइन, प्रो माओइस्ट एकदम प्रचण्डसँग हिमसिम कोनि के होइन, त्यस्तो। त्यसले गर्दाखेरि सुरु सुरुमा चाहिँ यो एकदमै अतालिन्थेँ पनि के म सुरुमा है, इभन सम्पादकै भएको लगत्तै पनि यो खालको चिजहरू आउँदाखेरि अनि कहिलेकाहीँ आफैलाई पनि डाउट हुन्थ्यो कि केही मैले गडबडी नै गरिरहेको छु कि कुनै हिसाबले चाहिँ एप्रोच नै रङ भइरहेछ कि केही अथवा त्रुटिहरू भएको छ कि जस्तो पनि लाग्थ्यो। त्रुटि नै नहुने होइन है, फेरि कहिलेकाहीँ हुन्छ पत्रकारिता गर्दाखेरि, तर त्यसको नियत के छ भनेर आफैलाई पनि फेरि पुनर्मूल्याङ्कन गर्दाखेरि त त्यसरी नियत त केही खराब गरेर त गरिया हुँदैन, तर तपाईँ सही नियतले नै काम गर्दै जानुहुन्छ भने पनि कहिलेकाहीँ त्यस्तो चिजहरू आउँछन्। तर तपाईँले लेखेको चिजहरू तपाईँले खास गरी तथ्यगत हिसाबले चाहिँ गडबड हुनु भएन, गलत हुनु भएन, मनसाय गलत हुनु भएन, मलाई त्यही लाग्छ कि।
सुजी, जस्तो यहाँले आफ्नो किताबमा बारम्बार एज अ कोटेसनको रूपमा लेख्नु भएको छ कि यताबाट बुद्ध गएका थिए उताबाट माओ आए भन्ने लाइन चाहिँ बडो प्रभावपूर्ण रूपमा 2500 वर्ष अगाडि गएका बुद्ध र 2600 वर्ष अगाडि भनौँ न गएका बुद्ध र 132 वर्ष अगाडि आएका माओ, जन्मेको 132 भयो, अब त्यस आधारमा आएका माओ तुलना गर्नुभएको छ। तर त्यसपछिको अवस्थामा माओ आएर हाम्रो सामाजिक राजनीतिक अवस्थामा के भयो अथवा बुद्ध उता गएर उनीहरूको अवस्थामा के भयो भन्ने तुलनात्मक विवेचना त तपाईँकै मुखबाट सुन्न चाहन्छु म, किताबभन्दा परतिर गएर।
यताबाट बुद्ध गएका थिए, उताबाट माओ आयो भन्ने, त्यो चाहिँ मैले खासमा बुद्ध र माओ ठ्याक्कै पार्टिकुलर उहाँहरू व्यक्ति भन्दा पनि मैले त्यसलाई प्रतीकात्मक हिसाबले प्रयोग गरेको हो होइन। त्यसको कारण के हो भन्दाखेरि हामीले चाहिँ अब एउटा सबैले बुझेको कुरा के हो भने गौतम बुद्ध यहाँ जन्मिनु भयो अनि उहाँको विचार अब संसारभरि नै पुग्यो, चिनमा पनि पुग्यो नि त होइन, बुद्धिज्म पुग्यो, त्यो विचारको रूपमा यहाँबाट गयो। तर त्यति मात्रै नभइकन हामीले खास गरी 7औं 8औं शताब्दीमा जुन खास गरी काठमाडौँमा डेभलप भएको, म पुरै क्रेडिट काठमाडौँ उपत्यकाले गर्यो भन्दिनँ वज्रयान बुद्ध धर्मको, तर त्यसको कोर चिज, कोर भ्यालु चाहिँ तपाईँको काठमाडौँमै डेभलप भयो होइन, यहाँको बिहारहरूमै भयो। त्यति बेला यहाँको खास गरी पाटनको बिहारहरू धेरै नै प्रस्परस थिए र त्यो बिहार भनेको धार्मिक केन्द्र मात्रै थिएन कि विभिन्न ज्ञानको एउटा केन्द्र होइन। मेरी स्लसरकै भनाइ भन्ने हो भने त त्यो एउटा विश्वविद्यालयहरू जस्तै नै थिए, कलेजहरू जस्तै थिए पाटनका ती सयौँ बिहारहरू होइन। अहिले खण्डहर जस्तो स्थिति छ या हामीले पूजा गरेर मात्रै राख्छौँ नि त, त्यो ज्ञानको केन्द्रको रूपमा हामीले बुझ्न सकिरहेको छैनौँ। त्यो बेलामा के भएको थियो भने वज्रयान जब यहाँ डेभलप भयो त्यो तिब्बत गयो नि त, तिब्बत गयो, तिब्बतबाट चाइनाभित्र पनि पस्यो, अरू धेरै देशहरूमा पस्यो होइन। र त्यो सेकेन्ड दोस्रो लहर थियो बुद्धिज्मको होइन, त्यसरी गयो। भनेपछि हामीले एउटा बुद्धको हिसाबले पनि हामीले पठायौँ भनेको मतलब गयो भनौँ न, त्यो एउटा हिसाबले अब इन्डिया भएर पनि गयो, यताबाट पनि हिमाल नागेर पनि गयो। यताबाट हामीले त्यो आइडियोलोजी, त्यो एउटा शान्तिको आइडियोलोजी पठाएको रहेछौँ क्या, र त्यो आइडियोलोजी अहिलेसम्म पनि स्थापित छ। र चिनिया अहिलेको जेनेरेसनको चिनियाहरूलाई त यो बुद्धिज्महरू सबै भनेको यहीँ जन्मियो भन्ने नै लाग्छ र उनीहरूले त्यसलाई यसरी ओन गरेको छन् कि त्यो मानौँ कि त्यो त्यहीँ नै जन्मेको हो भन्ने जस्तो अहिले पनि फिल हुन्छ म। तर हामीले त्यसरी शान्तिको विचार पठाएको थियौँ, उहाँबाट चाहिँ एक ढङ्गले भनौँ न राजनीतिक विचार र एउटा हिंसात्मक खालको विचार पनि आयो नि त, यहाँ प्रवेश गर्यो। तर चिनले अब सुरु सुरुमा अलिकति त्यसलाई इम्पोजिङ हिसाबले यहाँ प्रवेश गराउन, कम्युनिजम प्रवेश गराउनलाई रोल गरे पनि पछि गएर चाहिँ चिनले कहिले पनि फेरि त्यो एकदमै त्यो विचार र यहाँ जबरजस्ती लाद्न चाहिँ खोजे होइन। तर जुन माओवादीहरू, माओ विचारधाराहरू त्यहाँ फ्लोरिस भयो, त्यो चिज उनीहरूले इम्पोज नगर्दा नगर्दा, किनभने त्यहाँ पनि रिजिम त चेन्ज भयो पछि देङ सियाओपिङ आएपछि, तर त्यो चिज कुनै ढङ्गले यहाँ आयो नि त, कलकत्ता भएर समुद्रको बाटोबाट कलकत्ता भएर आयो होला, हिमाल पारीबाट आयो होला होइन। त्यो कसरी आयो, के इन्फ्लुएन्स भयो त त्यसको यहाँ भन्ने कुराहरूलाई पनि मैले व्याख्या गरेको छु। त्यसले गर्दाखेरि हामीले शान्ति दिएका थियौँ, उताबाट चाहिँ एक खालको हिंसात्मक राजनीतिको पनि धार आयो भन्ने कुरालाई मैले अलिकति त्यसमा उल्लेख गर्न खोजेको हो।
यहाँले पुस्तकमा पनि उल्लेख गर्नुभएको छ भृकुटीको बारेमा धेरै चर्चा परिचर्चा भएको छ, जस्तो सिल्वा लेवीदेखि बाबुराम आचार्य ज्ञानमणिसम्मले शोध गरेका छन्। अहिलेसम्म हाम्रो यति शोध भएर तथ्य आइसक्दा पनि भृकुटी कसकी छोरी हुन् भन्ने कुरामा तथ्य आइसक्दा पनि अहिलेसम्म हाम्रो पाठ्यक्रमहरूमा अंशु वर्माकै छोरी भनेर जसरी पढाइएको छ, जिकिर गरिएको छ, त्यस्तो बारेमा चाहिँ संशोधन मण्डलले गरे जस्तो काम हुन नसकेको हो अथवा इतिहासको संशोधन हुन नसकेको हो, के लाग्छ यहाँलाई आफूले पनि त्यही विषयमा?
होइन, मलाई उहाँहरूले पनि गर्नुभएको छ र सबभन्दा एकदम भ्रिकुटीको माथि त उहाँ मिनबहादुर शाक्यले होइन, उहाँले जीवनी नै लेख्नु भएको छ।
र त्यो चाहिँ तिब्बती स्रोतहरूमा र भुटानमा पनि केही स्रोतहरू बाँकी छन्, त्यसको आधारमा उहाँले लेख्नु भएको हो त्यो किताब होइन। र मणिकाबुम भन्ने जुन ग्रन्थ छ त्यहाँ तिब्बतमा, त्यसलाई एकदमै छिचोलेर उहाँले गर्नुभएको छ कामहरू। त्यो सबैबाट सिधै पुष्टि हुन्छ कि त्यो अंशुवर्माको छोरी नभइकन उदयदेवको छोरी हुन्। उदयदेव जो त्यति बेला तिब्बतमा शरण लिन पनि गएको थियो यहाँ यो गुप्तहरूसँग चाहिँ कन्फ्लिक्ट भएपछि, र उहाँकै छोरा उदयदेवको छोरा नरेन्द्रदेवले चाहिँ, उदयदेव त अब त्यतै नै मरे कतै होइन, तिब्बततिरै मरे पनि हुनसक्छन्, बाटोमा पनि हुनसक्छन्। पछि उदयदेवले नरेन्द्रदेवले चाहिँ सङसङ गम्पको पनि हेल्प लिएर यहाँ रिगेन गरेको, फेरि राजगद्दीमा बसेको यहीँ छेउमा होइन, हाँडीगाउँ छेउछाउमै यता मालीगाउँतिर उनको दरबार थियो भनेर भनिन्छ होइन। त्यो त्यसरी आएको, त्यो धेरै हिसाबले त्यो पुष्टि भइसकेको छ। तर अब हाम्रो यो टेक्स्ट बुकहरूमा किन चेन्ज हुँदैन होला भन्ने चाहिँ मलाई के लाग्छ भने, हामीले यो तथ्यगत हिसाबले जुन इतिहासहरू अब संशोधन मण्डलले गरिराखेको छ, अरू धेरै ज्ञानमणि नेपालहरू धेरैले इतिहासमा काम गर्नुभएको छ, अहिले नयाँ पुस्ताको इतिहासकारहरूले पनि गर्नुभएको छ। तर सायद यो टेक्स्ट बुकहरू लेख्ने, पाठ्यक्रम लेख्ने, त्यसलाई निर्णय गर्ने जमात चाहिँ अलिकति छुट्टै र त्योसँग कता कता यो तालमेलै नभए जस्तो, त्योसँग थाहै नपाए जस्तो, अब थाहै नपाएको त भन्न मिलेन, तर थाहा नपाए जस्तो गर्ने हुन् कि होइन। त्यसलाई त्यस्तो बेलामा चाहिँ मलाई लाग्छ सरकारी निकायहरूले खास गरी होइन, यो पाठ्यक्रम विकास केन्द्र होला अथवा के के निकायहरू हो, उनीहरूले फेसिलिटेट गर्नुपर्ने होला, यो कुराहरूमा अलिक चनाखो त हुनुपर्ने होला होइन। अब यसको छुट्टै अब राजनीति नै छ जस्तो लाग्छ। सधैँ इतिहासमा लेखिएको कुराहरू सत्य नहुन पनि सक्छ नि त, तर नयाँ तथ्यहरू आएपछि त त्यो तथ्यअनुसार मिलाउनु पऱ्यो नि त, न्यारेटिभहरू त होइन गरिरहेको छ होइन, त्यो गर्नु पऱ्यो नि त।
जस्तो संशोधन मण्डलले गरिरहेको छ।
संशोधन मण्डल त धेरै गुण लगाएको छ नि त, धेरै कुराहरूमा नयाँ जुन भएको त्रुटिहरूलाई पनि पत्ता लगाइदिएको छ अनि नयाँ तथ्यहरू ल्याएको छ। त्यो चिजहरूलाई त हामीले वास्तवमा पाठ्यक्रममा अरू चिजहरूमा हाम्रो इतिहासमा त्यो अनुसारले अद्यावधिक गर्नुपर्ने हो, त्यो हुन सकेको छैन।
अब यही किताबसँगै जोडिएर फेरि भारत केन्द्रित अघि मैले भने जस्तो सत्तारूढको एक वर्ष पछाडि प्रधानमन्त्री ओली जाने अवस्थामा अहिले एक प्रकारको हर्ष बढाएको अवस्था छ, तर हाम्रा मुद्दा र एजेन्डाहरू चाहिँ अर्कैतर्फ छन्। तपाईँ आफै पनि अन्तर्वार्ता लिइरहनु भयो, एक्सप्लेनर दिइरहनु भएको हुन्छ, तपाईँ चाहिँ के सोच्नुहुन्छ?
सायद यो हामीले अब यो बेला आयो होला कि राजनीतिक नेतृत्वले पनि जे सही कुरा हो नि, जे वस्तुगत कुरा हो त्यो नै बताउनु पर्छ होला। टेबलमा बस्दाखेरि एउटा कुरा गर्ने अनि बाहिर पब्लिकमा भन्दा चाहिँ बिल्कुल फरक खालको कुरा कन्भे गर्ने, मेसेजिङ त्यसरी गर्ने जुन तरिका छ नि हाम्रो पब्लिक त्यो कन्जम्सनलाई भनिदिने भन्ने हुन्छ नि, त्यो चाहिँ अब त्यस्तो चाहिँ द्वैतता चाहिँ हुनु हुँदैन होला जस्तो लाग्छ है। जे हो त्यही भन्नुपर्छ कि सबै कुरा डिप्लोमेसीको खोल्न त नमिल्ला, तर ठ्याक्कै उल्टो नै कुरा गर्छौँ नि त हामी प्रायः होइन, त्यो चाहिँ गर्न नमिल्ला कि। र नेपाल र भारतको बिचमा केही फन्डामेन्टल समस्याहरू त छन् नि त, त्यो कुरालाई त एक्नोलेज गरेर बरु त्यसलाई कसरी हल गर्ने भन्नेमा दुइटै देशले रचनात्मक हिसाबले सोच्नु पऱ्यो नि त। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो सम्बन्धको प्रस्थापना नै कहाँ भयो भने जुन बेलामा भारत भर्खरै बनाएको थियो होइन, 1947मा यो गणतन्त्र भारत, त्यति बेला र नेपालमा राणा शासन नै थियो, त्यति बेला भएका सहमति समझदारीको आधारमा चलिरहेछौँ कि, जबकि नेपालमा पनि धेरै रिजिम चेन्ज भयो, अघि भने जस्तो राजतन्त्र नै अन्त्य भइसक्यो होइन, धेरैवटा शासन व्यवस्था आयो, संविधानै 5-6 वटा चेन्ज भइसक्यो, इन्डियामा पनि धेरै ठुलो उथलपुथल आइसकेको छ। भनेपछि हामीले हाम्रो सम्बन्धलाई नै पुनर्व्याख्या गर्नुपर्छ। तर अब जस्तो 1950कै सन्धिको कुरा गर्नुहुन्छ भने त्यति बेला राणा शासनको आखिरीमा बाध्यतामा पारेर गरिएको सन्धि, जसको धेरैवटा प्रावधानहरू अहिले निष्क्रिय भइसकेका छन्, नेपालले पनि भारतले पनि त्यसलाई मानिराखेको छैन होइन। अब त्यसलाई कन्टिन्यू गरिराख्नुपर्छ भन्ने छैन नि, त्यसलाई त अब इपिजीमा दुइटै देशको विज्ञहरू बसेर गरेका छन्, त्यसलाई टुङ्ग्याउनु पऱ्यो। तर अब हामीले इपिजीको बारेमा बाहिर चर्को चर्को कुरा गर्ने, नाराबाजी गर्ने अथवा राजनीतिक भाषण गर्ने, तर त्यसलाई कसरी कार्यान्वयन गर्ने त भन्ने कुरामा त हामीले त क्लोज डोर मिटिङहरू, डिप्लोमेसी नै राम्ररी ह्यान्डल गर्नु पऱ्यो नि त, त्यो कुरा त गर्नु पऱ्यो नि त। बाहिर तर्साएर मात्रै त भारतसँग हुँदैन, भारत र नेपाल दुइटै बसेर नै छलफलहरू राम्रोसँग गर्नु पऱ्यो नि त, डिप्लोमेसी कसरी प्रभावकारी हुनसक्छ त्यो हेर्नु पऱ्यो नि त, टेबल टकबाटै जाने हो होइन। र अर्को चाहिँ भारतले एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ ऊ एउटा विश्वशक्ति बन्छु भनेर लागिरहेको देश छ, तर छरछिमेकमा उसको सम्बन्धहरू त राम्रो छैन नि धेरै देशसँग, र हामीसँगैको पार्टिकुलर नेपालसँग कुरा गर्ने हो भने अब हामीसँगको अन्तर्राष्ट्रिय सीमै उसले उसको कारणले गर्दा तय हुन सकेको छैन कि। नेपाल र भारतको अन्तर्राष्ट्रिय सीमा कालापानी र यो सुस्तामा को कारणले गर्दाखेरि अहिलेसम्म हामी साइनै गर्न सकेका छैनौँ होइन। त्यो त भारतको लागि लाजमर्दो स्थिति, हाम्रो लागि पनि हो, तर भारतको लागि झन् किन हुनु पऱ्यो भने ऊ त विश्व शक्ति हुन खोजेको छ, अब आफ्नो साथमै पनि एउटा सीमा पनि मिलाउन सकेको छैन क्या उसले, र उसले खोजे थापेर गरिरहेको छ होइन। त्यो कुराहरूमा त ऊ अलिकति ठुलो देश भएकोले अलिकति चौडै हिसाबले सोच्नु पऱ्यो र अलिक उदार हिसाबले पनि सोच्नुपर्छ, मलाई त्यस्तो लाग्छ है। अलिकति त्यहाँ पनि न्यारो माइन्ड चाहिँ त्यहाँको खास गरी ब्युरोक्रेसीमा, त्यहाँको सेक्युरिटी इस्टाब्लिसमेन्टमा त्यो खालको अलिकति सङ्कीर्णता छ, त्यो सङ्कीर्णताबाट भारतीयहरू पनि बाहिर आउनुपर्छ जस्तो लाग्छ। र हाम्रोले चाहिँ जुन गफ दिने जुन ट्रेन्ड छ नि हाम्रोमा, रियल डिप्लोमेसी नगरिकन बाहिर गफ दिने मात्रै काम चाहिँ नगर्ने, त्यसलाई चाहिँ हामीले अन्त्य गर्नैपर्छ।
जस्तो यो उदाहरणमै मात्रै, जस्तो अमेरिका उत्रेको 6 महिना पछाडि हाम्रो राजदूतले अमेरिकी राष्ट्रपतिसँग तस्बिर खिचाउँदाखेरि हर्ष बढाइ जस्तो भयो। अरू सम्बन्ध आयामले सहयोग एजेन्डाहरू थाती रहे, तर चर्चा चाहिँ के रह्यो भने हाम्रो राजदूतको कोट चाहिँ अलिक खुम्चेको रहेछ, त्यसलाई अलिक सानो कोट लागेको छ नि, त्यसलाई ठुलो कोट लाउनु पऱ्यो भन्ने खालको मात्रै हाम्रो टिका टिप्पणी रह्यो। भनेको नि हाम्रो पनि त सोचाइ, हाम्रो पनि त दायरा सानै छ नि, अरूलाई मात्रै किन भन्ने र? के लाग्छ तपाईँलाई?
सोसल मिडियाले नि हामीले यसो चिया खाँदा गफ गरे जस्तो चिजहरू सबै हामीले लेख्न थाल्यौँ नि त, हात औँलामै भएपछि त्यसले गर्दा पनि यस्तो चिजहरूले अलिक बढी हल्लाखल्ला पाउने गरे हो, मतलब असान्दर्भिक चिजले बढी पाउने गरे हो। तर चुरो कुरा चाहिँ भन्ने हो भने मलाई अहिले पनि के लाग्छ भने नेपाल जस्तो देशले धेरै ठुलो न हामी सैनिक शक्ति हो, न हामी अब आर्थिक शक्ति त कुनै बेला अर्थतन्त्र त राम्रो हुनुपर्छ भन्ने मान्यता हो, त्यसको लागि आर्थिक विकास त गर्नुपर्छ, तर अहिलेको मितिमा हेर्दा त हामी आर्थिक शक्ति पनि होइन नि त। यस्तो देश सर्भाइभ गर्ने र अगाडि बढ्ने पनि होइन, भोलि इकोनोमिक डिप्लोमेसीलाई पनि राम्ररी गर्ने हो भने दुईवटा चिजमा हामी स्ट्रङ हुनुपर्छ क्या। मैले एकदमै मलाई लागेको कुरा है, यत्रो वर्षमा बुझेको कुरा म भन्छु। एउटा हामी डिप्लोमेसीमै हो, एकदमै हामी डिप्लोमेसीमा हामी कमजोर कमजोरै हुँदै गएका छौँ कि त्यसको ग्रान्ड न्यारेटिभ पनि हामीलाई चाहियो नि त। हाम्रो समस्या त अहिले के हो भने हामी देशलाई कता लान खोजेको त, हाम्रो स्टोरी नै भएन नि त, कथा नै छैन नि त हामीसँग होइन, न्यारेटिभै छैन। एउटा नेसनल न्यारेटिभ चाहियो नि त, हामीले देशलाई यसरी लाँदैछौँ, यसरी जाँदैछौँ भन्ने कुरा। त्यहाँनिर चाहिँ त्यो चिजलाई सबभन्दा ठुलो भर्ते गर्ने काम चाहिँ डिप्लोमेसीले गर्छ। डिप्लोमेसी नै हामी जस्तो सानो, कम्पेरिटिभली सानो भनौँ, देशै सानो त होइन, तर भारत र चिन ठुल्ठुलो देशको बिचमा भएकोले हामी सानो जस्तो लाग्छ हामीलाई होइन। यस्तो देशलाई अगाडि बढ्ने, सर्भाइभ हुने र प्रगति गर्ने पनि बाटो भनेको चाहिँ स्ट्रङ डिप्लोमेसी नै हो र राम्रो प्रभावकारी क्षमता भयो भने सिङ्गापुरकै उदाहरण हेर्नुहोस् होइन, अथवा अरू धेरै देशहरू छन्, त्यो भए पनि हामीले के हुन्छ भने आर्थिक कुटनीतिमा पनि भोलि आर्थिक विकासमा पनि जानलाई सजिलो हुन्छ। तर डिप्लोमेसी केमा बेस्ड हुन्छ भन्दाखेरि इन्फर्मेसनमा, सूचनामा, विश्लेषणमा बेस्ड हुन्छ। त्यसको लागि इन्टेलिजेन्स पनि दह्रो चाहिन्छ कि मलाई त्यो लाग्छ है। यो नयाँ चिज मैले किन भनिराखेको यसमा जोडेर भन्दाखेरि अहिले एउटा विधेयकको पनि चर्चा भएको छ, टेलिफोन ट्यापिङ हुन थाल्यो यताउता भन्ने छ, त्यसको त्यो नकारात्मक पाटो होला, त्यसलाई करेक्सन गर्नु पर्ला होइन। तर के हुन्छ भने मूल कुरा हामीसँगको जुन हामीसँग सूचनाको पहुँच, सूचनालाई विश्लेषण गर्ने, संश्लेषण गर्ने क्षमता पनि राज्यसँग एकदमै कमजोर छ होइन। त्यो पनि हामीले दह्रो बनाउनुपर्छ र यो दुईवटा डिप्लोमेसी र इन्टेलिजेन्सलाई चाहिँ हामीले परिपूरक हिसाबले चाहिँ लान सक्यो भने मात्रै यो देशले अहिलेको जुन नयाँ ग्लोबल च्यालेन्जहरू, खास गरी रिजनल च्यालेन्जहरू हाम्रो जसरी बढेको छ नि, अघि मैले उल्लेख गरेँ नि, भारत र चिन जुन ढङ्गले दुईवटा टावर बनेर आइरहेछन्, हामी त पुरै स्याडोमा सेपमा पर्ने अवस्था पनि छ नि त। त्यसको लागि त प्रिपेयर त गर्नु पऱ्यो नि, 20 वर्ष, 30 वर्ष, 50 वर्ष पछिको सिनारीलाई पनि त हामीले हेर्नु पऱ्यो होइन। यहाँनिर समस्या छ र मलाई लाग्छ अब हामीले होलिस्टिक हिसाबले नै हेर्नुपर्छ। यो मन्त्रालयमा के भयो, त्यसमा के भयो भन्दा पनि यो देशलाई नै कसरी लान खोजा हो, हामीले आर्थिक विकास गर्न सक्छौँ कि सक्दैनौँ, कसरी गर्ने होइन, कुन ढङ्गले लाने, त्यो एउटा नेसनल न्यारेटिभ, एउटा ग्रान्ड एउटा न्यारेटिभ नै हामीले डेभलप अब नगरी हुँदैन क्या। हिजो त चुप लागेर बस्दा नि हुन्थ्यो होला, अब त यति च्यालेन्ज आइसक्यो कि चुप लागेर बस्यौँ भने त हामी साँच्चै नै ठुलो नेसनल क्राइसिसमा पर्छौँ, ठुलो राष्ट्रिय सङ्कट आउँछ जस्तो मलाई लाग्छ। यत्तिकै अवस्था चाहिँ हुँदैन।
अहिले स्वतन्त्र रहेकै अवस्थामा, स्वतन्त्र त अब पेसागत र आफ्नो काम गर्ने समय अवधिको आधारमा स्वतन्त्र विचारक चिन्तकहरू विभिन्न ल्याएर बहसहरू गरिरहनु भएको छ। त्यो बाहेक आफ्नो जस्तो भारत चीन पछाडि तेस्रो टार्गेटमा अमेरिका अथवा दक्षिण एसिया केही छ कि?
धेरैले त्यही मलाई वास्तवमा सोध्नुहुन्छ है, तर त्यस्तो केही पनि छैन कि खासमा होइन। मैले यो किनभने भारत यो प्रयोगशाला भनेको अलिक सानो क्यानभासमा लेखा हो, मैले 20 वर्ष जतिको इतिहासलाई, रिसेन्ट हिस्ट्रीलाई हेर्न खोजेको हो। त्यो मोर अलिक पत्रकारै भएर बढी लेखा हो होइन, पत्रकारमा अलिक लेखक एनालिटिकल राइटर जस्तो हिसाब लेखा हो। यो किताबमा मैले अलिक बढी लेखकै भएर लेखा हो, यो दुईवटा किताब चाहिँ पछिल्लो। यो चिनलाई किन हेर्न खोजेँ, उत्तरतिरलाई अलिकति किन मैले हेर्न खोजेँ भन्दाखेरि चाहिँ अब सारा संसार त्यतापट्टि केन्द्रित भयो नि त, यिनीहरू किनभने ग्लोबल पावर हुनेतिर गइरहेछ भनेपछि के रहेछ त, हामीले पनि त उनीहरूलाई बुझ्नु पऱ्यो भन्ने हिसाबले हेरे हो। अब फेरि अमेरिका या बेलायत या अरू देशको पछि लाग्ने चाहिँ त्यति धेरै मलाई रुचि त छैन, तर अब भन्न त सकिँदैन कुनमा लेखिन्छ। तर यस्तो छ, मेरो प्रायोरिटी 4-5वटा विषयमा छ अहिले।
किताबकै रूपमा चाहिँ म लेखकै हुन चाहन्छु होइन। लेखक बन्दा नै मलाई मजा पनि आउँछ, धेरै कुरा ठुलो चिजलाई भन्न पाइयो नि त, एउटा ग्रान्ड न्यारेटिभ भन्न पाइयो होइन। चार पाँचवटा विषयमा मेरो दिमाग खेलिरहेको छ, त्यसमा अब ठ्याक्कै अहिले प्रायोरिटी फर्स्ट कुन दिने भन्नेमा म टुङ्गोमा पुगिसकेको छैन। तर मेरो अलिक मोर चाहिँ अहिले नेपाली समाज, हाम्रो सिभिलाइजेसनल थिङ्किङ के हो, हाम्रो सभ्यता कस्तो हो, हामी यति सानो कम्पेरिटिभली सानो देश भए पनि धेरै खालको जात जाति होइन, संस्कृति भाषाको मिश्रण छ नि त, कन्फ्लुएन्स जस्तो छ। यो के भएर भइरहेछ र यो भएर पनि हामी किन ठुलो दङ्गा फसाद, हामी उथल पुथलमा त गुज्रेको छैनौँ नि त। एक ढङ्गले कम्पेरिटिभली छरछिमेकलाई नै हेर्ने हो भने हामी त मिलेरै पनि बसेका छौँ होइन। हाम्रो कहाँ एउटै मन्दिरमा जानु भने त्यहाँ बुद्धिस्ट तरिकाले पूजा पनि भइरहेको हुन्छ, हिन्दू हिसाबले पनि हुन्छ होइन। पशुपतिमा जानुभयो भने महावीरको मूर्ति भेट्नुहुन्छ, दरबारमार्गमा हाम्रो जामे मस्जिद छ होइन। यो खालको चिजहरू तपाईँले यो त्यत्तिकै हुँदैन नि त यो समाजमा, यो टोलरेन्स जुन छ हामीसँग होइन, यो चिजलाई अलिकति फरक ढङ्गले हेर्न सकिन्छ कि र अलिकति यो माइग्रेटोरी प्याटर्नलाई पनि पहिलेदेखि अहिलेसम्मकोलाई कसरी हेर्न सकिन्छ भनेर अलिअलि त्यस्तो इन्ट्रेस्ट छ। पढ्नेमै बढी छ भनौँ न, पढ्ने ओर्ने कुरामै छ, ठ्याक्कै लेख्ने चाहिँ अब यसमै फोकस हुन्छु भन्नेमा पुगेको
भनेपछि यत्रो वर्ष हामीले पत्रकार सुधीर शर्मा भनेर चिनिरहेको जस लेखक भनेर चिन्न चाहनुहुन्छ।
छ। थाहा छैन अब किताब लेख्दै अब अहिले पनि लेखक म हो कि होइन मलाई आफै चाहिँ भन्नलाई क्लेम गर्न अलिक गाह्रो गाह्रो लाग्छ। तर अब यो अनि अर्को एउटा अङ्ग्रेजी किताब र अरू केही मैले एडिट गरेर किताबहरू आएको छ, च्याप्टर राइटिङहरू गरिरहेको छ होइन। त्यो गर्दा चाहिँ अब चाहिँ लेखक भइयो कि जस्तो चाहिँ लाग्छ मलाई आफूलाई होइन। तर लेखक त अब गर्दै जाँदाखेरि बन्ने आइडेन्टिटी नै हो त्यो त होइन। अनि तर मलाई आफ्नो कुरा भन्न एक्सप्रेस गर्न चाहिँ अलि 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 बृहत्तर खालको त्यो सिनारियो दिन, त्यो ग्रान्ड नेरेटिभहरू दिन चाहिँ किताबबाट सजिलो, किताबबाट धेरै कुरा दिन सकिन्छ भन्ने नै लाग्छ पत्रकारितामा। रेस्पोन्स राम्रै छ भन्ने छ, रोयल्टी राम्रै पाइरहेको छु मैले होइन, बकाइदा कन्ट्र्याक्ट गरेर काम गरिरहेको हो होइन। त्यसले गर्दाखेरि म खुसी नै छु त्यसबाट। र मलाई एउटा पहिले प्रयोगशाला लेख्दाखेरि पनि त्यो बिचमा पेङ्गुइनले नेपाल नेक्सस छापेको थियो होइन, त्यसको पनि र अहिलेको यो दुईवटा किताबको पनि लेखकको रूपमा पनि जुन लेखकस्व पाइन्छ नि, रोयल्टी भनौँ न, त्यो हिसाबले मलाई राम्रै नै लागेको छ। र त्यसले एक ढङ्गले मेहनत गऱ्यो भने त्यसको फल चाहिँ एक ढङ्गले आउँछ, मान्छेले रेस्पोन्स राम्रै गर्छन्। र मलाई यो किताबमा अलिकति डाउट थियो, जसरी प्रयोगशाला एकदमै राजनीतिमा धेरै चासो नहुने र यङ्गस्टरले पनि पढ्नु भएको थियो होइन, धेरै महिलाहरूले अरूले पनि पढेको मैले पाएको थिएँ रेस्पोन्सहरू। यो किताबमा पनि त्यो खालको जमातले, खास गरी नयाँ पुस्ताले पढेकोमा म खुसी छु कि। खास गरी मैले जटिल चिजलाई कसरी सरल लेख्ने भन्ने चाहिँ मेरो प्रयत्न थियो, त्यो हेरिदिएकोमा चाहिँ बढी खुसी छु कि। तर त्यसको अब साइड साइडमा अलिकति आफूले यो किताबको पनि अब बिक्रीहरू राम्रै भइरहेछ भन्ने हुँदा त खुसी नै लाग्ने भयो लेखकलाई।